नमस्कार, तपाईहरुलाई शब्द एकाडेमीमा फेरि स्वागत छ। आज मैले तपाईहरुको डिमान्ड अनुसार लिनियर प्रोग्रामिङ प्रब्लमको एउटा भर्बल क्वेसन लिएर उपस्थित छु। तपाईहरुले मेरो युट्युब च्यानलमा गएर भर्बल प्रब्लमको एउटा स्याम्पल क्वेसन गरिदिनुस् भनेको भनिरहनु भएको अनुरोध अनुसार मैले भिडियो लिएर उपस्थित हुँदैछु र तपाईहरुबाट मैले अपेक्षा गरे जति कमेन्टहरू प्राप्त गर्न सकिरहेको छैन। कृपया एकपटक भिडियो हेरिसकेपछि अनलाइनमा एकपटक एउटा कमेन्ट तपाईलाई कस्तो लाग्यो अवश्य लेखिदिनु हुनेछ, जसले गर्दा हामीलाई अझ बढीभन्दा बढी भिडियोहरू ल्याउन ऊर्जा मिल्नेछ भन्ने अपेक्षा गर्दै म आजको प्रब्लमतिर लाग्न थालेँ। ल, हाम्रो प्रब्लम हेर्नुहोस्। XYZ company combines factor A and B। हेर्नुहोस् है, भर्बल क्वेसन तपाईँले सुरु गर्दा पहिला अब अहिलेको एमबिए सेमेस्टरमा हेर्ने हो भने अब केसमा आउने अलि सम्भावित क्वेसनमा पर्छ लिनियर प्रोग्रामिङ। हुन त त्यस्तो फिक्स छैन, तपाईँको ट्रान्सपोर्टेसनलाई पनि हालिदिन सक्छ केसमा, तैपनि अलि वेटको हिसाबमा हामीले एलपिपीलाई नै केसमा आउने सम्भावनाको रूपमा लिन सक्छौँ। यहाँनिर तपाईँले भर्बल क्वेसन सुरु गर्नुभन्दा पहिला तपाईँले क्वेसनलाई बारम्बार पढ्नुपर्ने हुन्छ। क्वेसनले कसरी दिएको छ, कुन कन्स्ट्रेन्टहरूलाई कसरी दिएको छ, म्याक्सिमाइजेसन हो, मिनिमाइजेसन हो, कसरी दिएको छ, ती कुराहरू तपाईँले एकदमै ध्यानले पढेर अन्डरलाइन पनि गर्दै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै हेर्नुहोस्, XYZ company combines factor A and B। हेर्नुहोस् है, XYZ कम्पनीले फ्याक्टर ए र बीलाई कम्बाइन गर्छ, के को लागि भन्दा to form a final product भनेको फाइनल प्रडक्ट बनाउनको लागि उसले फ्याक्टर ए र बीलाई कम्बाइन गर्छ, भनेको ए र बी भन्ने फ्याक्टर मिलाएर उसले एउटा फाइनल प्रडक्ट बनाउने गर्छ, which must weight exactly 50 pounds भने 150 पाउन्ड्स। हेर्नुहोस् है, फ्याक्टर ए र बी मिसाएर उसले एउटा फाइनल प्रडक्ट बनाउने हो जसको वेट भनेको एक्ज्याक्टली 150 पाउन्ड्स हुन्छ। भनेको अर्थ एक्ज्याक्टली भनेको के हुन्छ त, इक्वल 150 पाउन्ड्स बराबर नै हुन्छ भनेको यो एउटा कन्स्ट्रेन्ट हो र यसको कन्स्ट्रेन्टको साइन भनेको तपाईँको इक्वल टु हुन्छ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अगाडि पढ्नुहोस्, यो एक्ज्याक्टली भन्ने एक्ज्याक्टली 150 पाउन्ड्स भन्ने एउटा हाम्रो मेन पोइन्ट हो। अनि ए र बी दुइटैको लागि ए र बी which must weight भने फर्म्स ए एन्ड बी भनेपछि ए एन्ड बीको वेट भनेको 150 हो भन्ने सिम्पल तरिकाले अहिले बुझिएको छ। A plus B equal to 150 हो भन्ने बुझिएको छ। अगाडि हेर्दै जाउँ। Factor A cost rupees 2, factor A cost rupees 2 per unit and B cost rupees 8 per unit भन्यो। अब ए र बी दुइटै फ्याक्टरको कस्ट दिएको छ। कस्ट दिने बित्तिकै हाम्रो प्रब्लम मिनिमाइजेसन हो कि भन्ने कुरामा हामी यहीँबाट पुग्न सक्छौँ। त्यो कुरा पुरै पढेपछि थाहा हुन्छ। अझै 8 per unit, at least 14 unit of B। हेर्नुहोस् है, at least 14 unit of B। यो कम्पनीले उत्पादन गर्ने प्रडक्ट भनेको फ्याक्टर भनेको तपाईँको हेर्नुहोस्, फ्याक्टर ए हो एउटा, एउटा फ्याक्टर बी हो, अनि यो दुईटा मिसाएर उसले फाइनल प्रडक्ट बनाउने हो। अब फ्याक्टर ए अनि फ्याक्टर बी, एन्ड भनेको तपाईँको के हो, प्लस हो। Factor A and B must weight 150 भनेपछि A plus B equal to 150 भन्ने देखिएको छ एकछिनलाई। ल, अनि factor A cost rupees 2, हेर्नुहोस् है, फ्याक्टर ए छ, हामीले यहाँ कस्ट लेखिदिउँ। कस्ट फ्याक्टर ए को कस्ट कति हो, रुपिस 2 हो। त्यस्तै फ्याक्टर बी को कस्ट रुपिस 8 हो। हेर्नुहोस् है, फ्याक्टर ए को कस्ट 2, फ्याक्टर बी को cost 8। At least 14 units of B and not more than 20 units of A must be used। ल हेर्नुहोस् है के भन्यो, तपाईँले ए र बी मिलाएर फाइनल प्रडक्ट बनाउने हो भने त्यसमा at least 14 unit of B, at least भनेको कम्तीमा भनेको, एटलिस्ट भनेको कम्तीमा, कम्तीमा 14 युनिट तपाईँले 14 युनिट्स ए युज गर्नुपर्छ। कम्तीमा भन्नुको अर्थ के हुन्छ, त्योभन्दा के हो त, कम होइन कि धेरै होइन, त्योभन्दा कम होइन भन्ने बुझिन्छ। At least 14 unit of A भनेको यहाँ के हुने भयो त, A greater or equal to 14 भयो भने हेर्नुहोस् है।
A greater or equal to 14 units and not more than 20 units of at least 14 unit of B रहेछ। हेर्नुहोस् है, मैले ए लेखेँ, at least 14 unit of B हो अनि not more than 20 units of A। अब ए भनेको फेरि तपाईँको के हो त? Not more than भनेको त्योभन्दा के हो त? धेरै होइन, कम हो भन्न खोजेको, भनेको less than or equal to 20 units। हेर्नुहोस् है, not more than 20 units of A, A less than equal to 20 भयो। अनि at least 14 unit of B भनेको B greater than or equal to 14 units भयो। अनि each unit of A weight 5 pounds and each unit of B weight 10 pounds भनेको छ। हेर्नुहोस् है, अब तपाईँले फ्याक्टर ए र बी कम्बाइन गरेर तपाईँले फाइनल प्रडक्ट बनाउने हो। फाइनल प्रडक्टको वेट हेर्नुहोस् त, यहाँ 150 पाउन्ड्स भनेको छ। यो त पाउन्ड्स हो नि त, यो पाउन्ड्स हो, 150 पाउन्ड्स हो फाइनल प्रडक्ट। अनि ए र बी फ्याक्टर मिलाउने हो। अब यिनीहरूको वेट कति भन्दा ए को कता गयो? Each unit of A weight 5 pound भनेको ए तपाईँले 5 पाउन्ड अनि बी 10 पाउन्ड गरिदिनु भयो भने बल्ल ए को टोटल पाउन्ड र बी को total pound equal to final प्रडक्टको 150 पाउन्ड हुन जान्छ। हेर्नुहोस् है, ए र बी फ्याक्टर मिलाउने हो जसले गर्दा फाइनल प्रडक्ट 150 पाउन्डको बनाउनु छ। अनि ए को वेट 5 पाउन्ड हुन्छ भने 5 इन्टु ए भनेको टोटल अफ ए भयो। अनि बी को वेट 10 हुन्छ भनेपछि 10 इन्टु बी गरेर तपाईँको टोटल बी भयो। A plus B equal to बल्ल 150 भयो। अब हेर्नुहोस्, how much is type of raw material for each unit of final product, each unit of question अलि अपुरो भएछ कि यहाँनिर। How much is type of raw material should be used रहेछ है। How much is type of raw material, how much is type of raw material should be used रहेको रहेछ, should be used for each unit of final product if company wishes to minimize the cost। हेर्नुहोस् है, कस्ट मिनिमाइज गर्न भनेको छ क्वेसनले। कस्ट मिनिमाइज गर्ने हो भने यो each type of material A र बी कति युज गर्नुपर्छ भनेर क्वेसनले तपाईँलाई सोध्यो भने अब तपाईँको यहाँ इक्वेसन हाम्रो लगभग बनिसकेको छ। हेर्नुहोस्, 5a plus 10b equal to 150 एउटा इक्वेसन हो। अनि a less than equal to 20 हो भने b greater or equal to 14 हो, जहाँ ए र बी दुईटा भेरिएबल हुन्। ती भेरिएबल भनेको ग्रेटर इक्वल टु 0 हुन्छ। तपाईँको अब्जेक्टिभ फङ्सन भनेको minimize the cost, company wishes to minimize the cost भनेपछि अब्जेक्टिभ फङ्सन यो cost equal to 2a plus 8b हुने भयो। यसको लागि तपाईँले ए र बीमा तपाईँलाई कन्फ्युजन हुन्छ, अब x1 x2 मान्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, let x1 unit of A and x2 unit of B is to be used भनिदिनु, used। Therefore, according to above problem, objective function cost minimize cost C equal to तपाईँको के हुने भयो? ए मा ए को कस्ट 2 लाग्छ, बी को कस्ट 8 लाग्छ भनेपछि 2a, sorry, हामीले ए लाई x1 denote गरेका छौँ, 2x1 plus 8x2 भयो। अब्जेक्टिभ फङ्सन तपाईँको 2x1 plus 8x2 भयो। अनि सब्जेक्ट टु कन्सट्यान्टमा हेर्नुहोस्, पहिलो इक्वेसन हाम्रो 5x1 plus 10x2 भयो, 5x1 plus 10x2 equal to 150। त्यस्तै दोस्रो इक्वेसन तपाईँले यसलाई पहिला लेखिदिनुहोस्, x1 lesser equal to 20 अनि यो x2 हो, बी भनेको x2 greater or equal to 14 अनि x1 comma x2 greater equal to 0। यो तपाईँको लिनियर प्रोग्रामिङलाई हामीले भर्बल प्रब्लमलाई हामीले इक्वेसनमा कन्भर्ट गऱ्यौँ अथवा हामीले फर्मुलेट गऱ्यौँ। यति फर्मुलेसन गरिसकेपछि अब तपाईँले यो क्वेसनलाई सल्भ गर्नुपर्ने भयो। अब यो स्टेपबाट मलाई आशा छ तपाईँले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। त्यही पनि म सिम्प्लेक्स टेबल फर्स्टतिर गएँ। अब हेर्नुहोस्, अब हाम्रो पहिलो स्टेप भनेको भेरिएबल इन्ट्रोड्युस गर्ने हो इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नको लागि। इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्दा कसरी भेरिएबल इन्ट्रोड्युस गरिन्छ भन्ने मैले यसअघिका भिडियोहरूमा तपाईँमा ल्याइसकेको छु। फेरि पनि एकपटक इक्वल टुको केस छ आर्टिफिसियल भेरिएबल A1 आउने भयो, अनि लेसर इक्वल टुको केस छ स्ल्याक भेरिएबल S1 आउने भयो, ग्रेटर इक्वल टुको केस छ माइनस S1 अनि A2 artificial variable आउँछ। भनेको सरप्लस भेरिएबललाई सबट्र्याक्ट गरिन्छ भने आर्टिफिसियल भेरिएबललाई एड गरिन्छ ग्रेटर इक्वल टुको केसमा। अब यति गरिसकेपछि तपाईँले यसलाई कन्भर्ट गर्नुहुन्छ। अब लेख्नुहोस् converting inequality into equality. We introduce artificial variable for equal to case, slack variable for lesser equal to case, and surplus and artificial variable for greater equal to case. Then the above LPP can be write as follows. हेर्नुहोस् है, हामीले के लेख्यो भन्दाखेरि इक्वल टुको केसमा आर्टिफिसियल अनि लेसर इक्वल टुको केसमा स्ल्याक र ग्रेटर इक्वल टु केसमा सरप्लस र आर्टिफिसियल भेरिएबल इन्ट्रोड्युस गरिसकेपछिको हाम्रो यो इक्वेसन अब यस्तो हुनेछ भनेर minimize cost is equal to 2x1 plus 8x2। अब हेर्नुहोस्, अब हामीले अब्जेक्टिभ फङ्सनमा पनि यिनी इन्ट्रोड्युस गरेका भेरिएबलहरू राखिदिनु पर्ने हुन्छ। त्यस्तो बेलामा स्ल्याक र सरप्लस भेरिएबलले अब्जेक्टिभ फङ्सनमा जिरो कोफिसियन्ट ल्याउँछ, तर आर्टिफिसियलले भने कोफिसियन्ट लिएर आउँछ। जिरो कोफिसियन्ट हेर्नुहोस्, 0 S1 S1 plus 0 S2, अनि तपाईँको आर्टिफिसियलले के लिएर आउँछ भन्दाखेरि कोफिसियन्ट लिएर आउँछ। कोफिसियन्ट लिएर आउँदा तपाईँले यसको डिसिजन भेरिएबल हेर्नुहोस्, x1 x2 भनेको डिसिजन भेरिएबल हो। यो x1 x2 को डिसिजन भेरिएबल 10 भन्दा सानो छ भनेपछि तपाईँले 10 A1 plus 10 A2। Minimization केसमा आर्टिफिसियललाई हामीले अब्जेक्टिभ फङ्सनमा कोफिसियन्ट सहित एडिसन गरिन्छ। म्याक्सिमाइजेसन हो भने यहाँ तपाईँले माइनस गर्नुहुन्छ। अब यसलाई स्ट्यान्डर्ड फर्ममा लैजानुहोस्, that is C minus 2x1 minus 8x2 plus 0 S1, यो S1 S2 0 छ, तपाईँले प्लसै लेख्दा भयो, minus 10 A1 minus 10 A2 equal to 0को फर्ममा लगियो। अब सब्जेक्ट टु कन्सट्यान्ट एसटिसीमा 5x1 plus 10x2मा तपाईँले A1 जोडिदिनुहुन्छ भने इक्वल लेख्न पाइन्छ। 5x1 plus 10x2 plus A1 equal to 150। त्यस्तै यसमा x1 plus S1 आउने भयो, x1 plus S1 equal to 20। त्यस्तै यसमा माइनस S2, sorry यहाँ एस मात्र लेखाएको छ, माइनस S2 S1 गइसकेको छ, S2 हो, minus S2 plus A2, x2 minus S2 plus A2 equal to 14। X1 comma x2 comma S1 comma S2 comma A1 comma A2 greater equal to 0। ल हेर्नुहोस्, यसमा हामीले आर्टिफिसियल भेरिएबल ल्याइयो, इक्वल टुको केस छ, आर्टिफिसियल भेरिएबल इक्वल टु लेखियो। यसमा लेसर इक्वल टु केस छ, S1 थपियो, इक्वल टु लेखियो। यसमा ग्रेटरको केस छ, माइनस S2 अनि plus A2, minus S2 plus A2 लेखियो अनि इक्वल टु बनाइयो। यति गरिसकेपछि अब तपाईँले सिम्प्लेक्स टेबल फर्स्ट बनाउनुहुन्छ। हेर्नुहोस् है, अब यति गरिसकेपछि simplex table first, simplex table first, simplex table फर्स्टमा R0 कतिवटा, R0 भनेको तपाईँले हामीले यो अब्जेक्टिभ फङ्सनलाई R0 भनिन्छ, R not अनि यो R1 हो, यो R2 हो, यो R3 हो, तिनवटा रो छ, R1, R2 अनि R3। Basic variable column राखिदिनुहोस् XB, यो अब्जेक्टिभ फङ्सन राखिँदैन। अनि तपाईँको पहिलो रोमा तपाईँले इन्ट्रोड्युस गरेको भेरिएबल A1 हो, यो बेसिक भेरिएबल A1। दोस्रो रोमा तपाईँले इन्ट्रोड्युस गर्नुभएको भेरिएबल भनेको S1 हो, S1। तेस्रोमा तपाईँले इन्ट्रोड्युस गर्नुभएको भनेको A2 हो, A2। Surplus variable कहिले पनि बेसिक भेरिएबलमा आउँदैन। यहाँ हेर्नुहोस्, यो सरप्लस भेरिएबल बेसिक भेरिएबलमा कहिले पनि आउँदैन, त्यस कारण A2 लेखिन्छ। अनि यतातिर x1, x2, S1, S2, A1, A2 अनि कन्स्ट्यान्ट। अब are नटको सार दिनुहोस्, यहाँ हेर्नुहोस्, x1को कोफिसियन्ट कति छ? -2, x2को -8, -8। त्यस्तै S1 S2को 0 0, 10को -10, A1को, A2को पनि -10, यो 0। हेर्नुहोस्, -10 -10, कन्स्ट्यान्ट उता 0। कतिपय साथीहरूले मैले यो कन्स्ट्यान्टमा यो 0 नराखेको भेटेको छु, 0 नराखेर अनि हिसाब बिग्रियो भनेको भेटेको छु, ख्याल गर्नुहोला। त्यस्तै R1 हेर्नुहोस्, पहिलो इक्वेसनमा x1को 5 छ, x2को 10 छ, x1को 5 छ, x2को 10 छ। अनि हेर्नुहोस् A1को कति छ? 1 छ, अरू सबै 0, अरू छैन भने 0। हेर्नुहोस् A1को 1 छ, अरू सबै भेरिएबल 0, कन्स्ट्यान्ट भने 150। अनि इक्वेसन 2मा हेर्नुहोस्, x1 1 छ, S1 1 छ, अरू सबै 0, x1 1 छ यो 0, S1 1 छ, अरू सबै 0, कन्स्ट्यान्टमा 20। x1 1 S1 1, x1 1 S1 1, अरू सबै 0, कन्स्ट्यान्टमा 20। त्यस्तै यसमा x2 1 छ भनेपछि x1 छैन त्यहाँ 0 भयो, x2 1 छ अनि त्यहाँ S1 छैन 0 भयो, S2मा -1 छ अनि A1 त्यहाँ छैन 0 भयो, A2मा 1 छ अनि कन्स्ट्यान्टमा 14 छ। यसरी तपाईँको सिम्प्लेक्स टेबल फर्स्ट बन्यो। यसरी सिम्प्लेक्स टेबल फर्स्ट बनिसकेपछि अब तपाईँको पहिलो काम भनेको मिनिमाइजेसनको गर्दाखेरि तपाईँको आर्टिफिसियल भेरिएबल यहाँ हुन्छ, अथवा तपाईँको यदि सिम्प्लेक्स टेबल फर्स्टमा आर्टिफिसियल भेरिएबल छ भने आर्टिफिसियल भेरिएबलले कोफिसियन्ट लिएर आएको हुन्छ, त्यो कोफिसियन्ट तपाईँले पहिलो सुरुमा 0 गर्नुपर्छ। भनेको अर्थ तपाईँले सुरुमा are not मात्रै चेन्ज गरेर, यो रो मात्रै चेन्ज गरेर अरू यी तिनवटा रो चेन्ज नगरिकन अर्को टेबल सिम्प्लेक्स टेबल फर्स्ट सेकेन्ड बनाउनु पर्ने हुन्छ। कसरी चेन्ज गर्ने भन्दा यो आर्टिफिसियलले ल्याएको कोफिसियन्टलाई 0 बनाउने भनेको तपाईँको new R naught equal to के हुने भयो? न्यू are not अथवा new R zero equal to old R जिरोमा -10 छ भने +10 गर्नुभयो भने 0 हुन्छ। तर ओल्ड are जिरोमा यहाँ -10 भएपछि +10 गरेर 0 भयो, तपाईँले 100 राख्नुहुन्छ भने ओल्ड are zero +100 गर्नुहुन्छ। अनि तपाईँले यिनी आर्टिफिसियल भेरिएबल इन्ट्रोड्युस भएका बेसले पनि बेसको समले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। जस्तै A1 र A2 तपाईँले कहाँ ल्याउनु भएको इक्वेसन हेर्नु त, यहाँ तपाईँले A1 ल्याउनु भएको अनि A2 ल्याउनु भएको यहाँ भनेको R1 हो, यो R1 हो, यो R3 हो। R2मा तपाईँको आर्टिफिसियल छैन भनेपछि यहाँ के गर्नु पर्यो त? Old R naught plus 10 into R1 plus R3 into R1 plus R3 यो गर्नुभयो भने बल्ल तपाईँको यो अब्जेक्टिभ फङ्सनको A1 A2मा अब 0 आउन जान्छ। मानव एकछिनको लागि यहाँ A1 आएको रहेछ, यहाँ A2 आएको रहेछ, यहाँ A3 आएको रहेछ भने तपाईँले यहाँ old R naught plus 10 into R1 plus R2 plus R3 गर्नुहुन्थ्यो। यदि तपाईँको यसमा मात्रै R1 A1 आएको थियो, अरू अन्त आर्टिफिसियल थिएन भने old R naught plus 10 into R1 मात्रै गर्नुहुन्थ्यो। यसरी तपाईँले ओल्ड are नटलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, सारिदिनुहोस् ओल्ड are नटको ठाउँमा यो -2 -8 0 0 0 0 -10 -10 0 अनि +10, यो सारिदिनुहोस्, +10 +10 +10 +10 +10 +10 into R1 plus R2। हेर्नुहोस् यो टूको सिधा R1 plus R2 हेर्नुहोस् कति छ, यो R1 हो, यो R3, R1 plus R3 5 plus 0 direct लेख्न सक्नुहुन्छ तपाईँले, 10 प्लस 1 11 डाइरेक्ट लेखिदिएँ मैले, 5 प्लस 0 5 नै भयो। अनि यसमा 0 प्लस 0 0, यसमा -1, यसमा 1, यसमा 1, यसमा 164 गर्दा के हुने भयो हेर्नुहोस्, 10 पञ्चे 50 माइनस 2 भनेको 48, यसमा 110 माइनस 8 भनेको 110 माइनस 8 भनेको 102, अनि यसमा तपाईँको 0 भयो, यसमा -10 भयो, यसमा 0 भयो, यसमा पनि 0 भयो, यसमा तपाईँको 16,400 भयो। ल हेर्नुहोस् 1640 भयो, सरी 1640 भयो। यसरी तपाईँले are not change गर्नुहुन्छ। अब are not change गरिसकेपछि अरू रोलाई चेन्ज नगरिकन तपाईँले सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनुहुन्छ। हेर्नुहोस् सेकेन्ड सिम्प्लेक्स टेबल सेकेन्ड तपाईँले कपीमा अर्को बनाउनुहुन्छ। त्यो सेकेन्ड टेबल कस्तो हुन्छ त भन्दाखेरि तपाईँको यो R1 R2 R3 change हुँदैन, खालि are not मात्रै चेन्ज भएर आयो। यहाँ हेर्नुहोस् 48 अनि 102 अनि 0 -10 0 0 16 40। सिम्प्लेक्स टेबल सेकेन्ड यसरी हाम्रो यो are not मात्रै चेन्ज गर्ने बित्तिकै हाम्रो सिम्प्लेक्स टेबल सेकेन्ड बन्यो। कुन केसमा? तपाईँको आर्टिफिसियल भेरिएबल यदि सिम्प्लेक्स टेबलमा भएको केसमा, नभएको बेलामा तपाईँले सिधै पिभट कलम र पिभट रो सिलेक्ट गर्न जानुहुन्छ। अब यदि आर्टिफिसियल छ भने यसरी सिम्प्लेक्स टेबल बनाइसकेपछि अब बल्ल तपाईँको काम भनेको पिभट कलम सेलेक्ट गर्नेतर्फ जानुपर्ने हुन्छ। पिभट कलम सेलेक्ट गर्दा हाम्रो अब्जेक्टिभ मिनिमाइजेसन हो भने हामीले आर नटमा सबै इलिमेन्टलाई नेगेटिभ वा जिरो ल्याउनु पर्ने हुन्छ, कन्सटेन्ट बाहेक भेरिएबलको इलिमेन्टलाई। त्यसको लागि सबभन्दा ठुलो पोजिटिभ भएकोलाई हामीले पिभट कलमको रूपमा सिलेक्ट गरिन्छ। आर जिरोमा भएका मध्ये हेर्नुहोस् है, यी मध्ये सबभन्दा ठुलो पोजिटिभ भनेको 102 छ, यो पिभट कलम भयो। पिभट रोको लागि हामीले रेसियो निकालिन्छ। रेसियो निकाल्दा अब्जेक्टिभ फङ्सनको रेसियो कहिले पनि निकालिँदैन, अनि अरूलाई कन्सटेन्टलाई पिभट इलिमेन्टले भाग गर्ने हो। पिभट इलिमेन्ट भनेको 10 हो, यो कन्सटेन्ट हो। 150 डिभाइड बाई 10 भनेको 15, त्यस्तै 20 डिभाइड बाई 0 भनेको इन्फिनिटिभ, त्यस्तै 14 डिभाइड बाई 1 भनेको 14। यो मिनिमम छ भनेपछि यो तपाईँको पिभट रो हुन्छ, यो तपाईँको पिभट रो हो, यो पिभट की हो। अब तपाईँले यसरी पिभट रो मिनिमम सेलेक्ट गरिसकेपछि अब यसलाई 1 गर्ने हो, अरू सबैलाई 0 गर्ने। यो आफैमा 1 छ भनेको न्यू R3 भनेको 0 1 0 -1 0 1 14 नै हुने भयो। अनि तपाईँको R2 पनि यो चेन्ज हुने भएन, न्यू R2 भनेको 1 0 1 0 0 0 20 भयो। तपाईँले यसलाई 0 बनाएर चेन्ज गर्नुहुन्छ, यसलाई पनि 0 बनाएर चेन्ज गर्नुहुन्छ र सिम्प्लेक्स टेबल थर्ड बनाउनुहुन्छ। एवं रीतिले तपाईँले यो आर नटको सबै इलिमेन्ट नेगेटिभ नआउँदासम्म यो प्रब्लम अप्टिमल हुँदैन, त्यो स्टेपसम्म तपाईँले यसलाई गर्नुपर्ने हुन्छ। मैले यस किसिमको सल्युसन यसअघि बारम्बार दुई तिनवटा पाँच सातवटा भिडियोमै देखाइसकेको हुँदा आज मैले तपाईँलाई यति मात्रै गरेँ। यसलाई पुरा गर्नुहोला, मिलेन भने मलाई सम्पर्क गर्नुहोला। आज मेरो उद्देश्य भनेको भर्बलबाट हामीले कसरी लिनियर प्रोग्राम फर्मुलेसन गर्न सक्छौँ, इक्वेसन बनाउन सक्छौँ भन्ने सिकाउनु नै मेरो आजको मुख्य उद्देश्य थियो। तपाईँहरूको अपेक्षा अनुसार, तपाईँहरूको डिमान्ड अनुसार मैले आज एउटा भर्बल क्वेसन लिएर उपस्थित भएँ। अब यसमा एक्ज्याक्टली भनेको केसमा हामीले 150 गरिएको थियो, एक्ज्याक्टली 150 भन्दाखेरि इक्वल टु केसले इक्वल टु गराइयो, त्यस्तै एटलिस्ट भन्दा ग्रेटर भन्ने केस आयो, त्यस्तै not more than भन्दा तपाईँको lesser equal to less than equal टुको case आयो। यसै गरी तपाईँले कस्तो भनेको बेलामा कुन ल्याङ्ग्वेजमा कुन कन्सटेन्ट आउँछ भन्ने कुराहरू अझै बुझ्न चाहनुहुन्छ भने हाम्रो एमबिएस सेमेस्टरमा रहेका हरेक जसो पब्लिकेसनका बुकहरूमा तपाईँले एउटा टेबल बनाएर दिएको भेट्नुहुनेछ, त्यहाँ गएर अध्ययन गर्नुहोला। र अन्य भर्बल प्रब्लमहरू कति भेट्नुहुन्छ ओल्ड is गोल्डमा हो, क्वेसन ब्याङ्कमा होस् वा अथवा अन्य बुकहरूमा तपाईँले बेसिक बुकहरूमा गएर अध्ययन गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो इक्वेसनमा कन्भर्ट गर्न अथवा एलपिपी फर्मुलेसन गर्न अवश्य पनि सहज हुनेछ भन्दै तपाईँको आगामी इक्जाममा यदि भर्बल प्रब्लम आयो भने अवश्य मिलाउनु हुनेछ भन्ने अपेक्षा गर्दै म बिदा चाहन्छु। र हाम्रा च्यानलहरू अवश्य पनि, च्यानलमा भएका भिडियोहरू अवश्य पनि हेर्नुहोला। र म तपाईँहरूलाई फेरि अनुरोध गर्दछु, तपाईँहरूको कमेन्ट मैले देखिरहेको छैन, कृपया एक एक कमेन्ट अवश्य पनि हरेक भिडियोमा गर्दै जानुहोला भन्दै आज बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।